पोखराकै ठुलो म्याराथन प्रतियोगिता पोखरा म्याराथनको दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ भने यति बेला धावकहरू अगाडि बढिसकेका छन् र तपाईँहरूलाई हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ र एकजना धावक अगाडि आइसकेका छन्। उनी विदेशी रहेका छन् भने 212 नम्बरका रहेका छन्। त्यसै गरी हालसम्म दोस्रो स्थानमा आइपुगेका छन् 223 नम्बर, उहाँ पनि विदेशी हुनुहुन्छ। देश तथा विदेशबाट हामीलाई हेरिरहनुभएका सम्पूर्णमा सेयर गर्दै गर्नुहोला भन्न चाहन्छौँ र हामी तपाईँहरूलाई अन्तिमसम्म यो कार्यक्रम देखाउनेछौँ। दर्शक महानुभाव, यति बेला हामी लेक साइड आइपुगेका छौँ र लेक साइडको बाराई घाटमा धावकहरू दगुरिरहनु भएको छ। दर्शक महानुभाव, यसै गरी हामी टिको पाटन आइपुगेका छौँ र 212 नम्बरका धावक यति बेला अग्रस्थान लिइरहेका छन् र पोखरा म्याराथनको दृश्यहरू तपाईँहरूलाई हामीले सम्प्रेषण गरिरहेका छौँ। अगाडिपट्टि नेपाल प्रहरीले सुरक्षा दिइरहनु भएको छ भने यति बेला स्थानीयहरूले पनि विभिन्न क्लबहरू, आमा पार्टीहरूले यति बेला धावकहरूलाई स्वागत गरिरहनु भएको छ र तालीका साथ उहाँहरूले हौसला बढाइरहनु भएको अवस्था रहेको छ भने दर्शक महानुभाव, डिको पाटन आइपुगेको छ। धावक आफ्नो जित हासिल गर्नका लागि निरन्तर दगुरिरहेका छन्, आफ्नो यात्रामा अगाडि बढिरहेका छन् भने सुरक्षाको कुरा गर्नुपर्दा आज एकदम व्यवस्थित गरिएको छ पोखरा म्याराथन। यसभन्दा अगाडि पनि व्यवस्थित म्याराथनको रूपमा चिनिन्थ्यो र तपाईँहरूलाई हामीले यो म्याराथनको दृश्य देखाइरहेका छौँ। पोखरा म्याराथन भन्ने बित्तिकै पोखराकै उत्कृष्ट म्याराथनमा पर्छ र दर्शक महानुभाव, आज बिहान 7 बजे पोखराको रङ्गशालाबाट सुरु भएको यो यात्रा अगाडि बढिरहेको छ र धावकहरूलाई अगाडिपट्टि नेपाल प्रहरीको टोलीले सुरक्षा दिइरहनु भएको छ। बाटो एकदम क्लियर गरिएको छ भने पछाडिपट्टि पनि आयोजकको टोली यति बेला सुरक्षामा लागिरहनु भएको छ। दर्शकवृन्द, हामी बिस्तारै जरेबरतर्फ अगाडि बढ्दैछौँ र यहाँ पानीको व्यवस्था पनि गर्नुभएको छ। पोखरा म्याराथनलाई हामी देख्न सक्छौँ स्थानीयको निकै साथ रहेको छ र 212 नम्बरका धावकलाई तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। उनी हालसम्म पहिलो स्थानमा रहेका छन् भने आफ्नो यात्रा निरन्तर गइरहेका छन्, उनी दगुरिरहेका छन् र हामी यति बेला जरेबर आइपुगेका छौँ।
पछाडिकोलाई डिस्टर्ब भयो क्या।
र दर्शक महानुभाव, यति बेला दुईजनाको निकै कम्पिटिसन भइरहेको छ, धेरै ग्याप छैन दर्शक वृन्द।
दोस्रो स्थानमा रहेका धावकले यति बेला अग्रता लिन लागिरहेका छन् र निकै नै कम्पिटिसन भएको तपाईँहरू देख्न सक्नुहुन्छ। हामी यति बेला मासबार भन्छ यो ठाउँ, शान्तिनगर चोकभन्दा थोरै मुनिपट्टि आइपुगेका छौँ र दुईजनाको निकै कम्पिटिसन भइरहेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, धावकहरू निरन्तर आफ्नो यात्रा अगाडि बढाइरहेका छन् भने दुईजनाको निकै नै कम्पिटिसन चलिरहेको छ। हामी यति बेला तपाईँहरूलाई पोखरा म्याराथनको दृश्य देखाइरहेका छौँ र धेरै ग्याप छैन दर्शक महानुभाव, अहिले धेरै ग्याप थियो भने यति बेला धेरै नजिकको दूरीमा रहेका छन् र दुईजना नै विदेशी हुनुहुन्छ। खेलाडीहरूले यति बेला अग्रता लिइरहनु भएको छ। हामी यति बेला शान्तिनगर चोकको नजिक नजिक लगभग आइपुगेका छौँ। दर्शकवृन्द, पोखरा म्याराथनको यो स्पेसल भिडियो देखाइरहेका छौँ र दुईजना धावकहरू यति बेला निकै नै कम्पिटिसन भएको छ, बराबरको स्थानमा उहाँहरू आइपुग्नु भएको छ। हामी देख्न सक्छौँ दुईजना सँगसँगै हुनुहुन्छ, दुईजना धावकहरू यति बेला सँगसँगै हुनुहुन्छ। निकै नै कम्पिटिसन रहेको छ, हेरौँ कसले अग्रस्थान लिनेछ। दर्शक महानुभाव, निकै नै कम्पिटिसन छ र यतापट्टि भोलिन्टियर गरिरहनु भएको छ, सरहरूले पनि साथ दिइरहनु भएको छ। यतापट्टि नेपाल प्रहरीले निकै राम्रो सुरक्षा व्यवस्था गरिरहनु भएको छ भने नेपाल आर्मीबाट पनि सुरक्षा राम्रो व्यवस्था मिलाइरहेको छ। र दर्शक महानुभाव, हामी भर्खरै शान्तिनगर चोक कटेर अब जिरोतर्फ अगाडि बढिरहेका छौँ र निकै नै कम्पिटिसन छ। दर्शकवृन्द, दुईजना बराबरको लेभलमा दखुरिरहनु भएको छ। हेरौँ कसले अग्रस्थान हासिल गर्नुहुनेछ। निकै नै कम्पिटिसन रहेको छ र यसरी अगाडिपट्टि सुरक्षा व्यवस्था मिलाउनु हुने नेपाल प्रहरीलाई पनि उच्च सम्मान गर्न चाहन्छौँ। त्यसै गरी नेपाली सेनाका सरहरूले पनि यहाँ निकै नै राम्रो सुरक्षा व्यवस्थित गर्नुभएको छ र पछाडिपट्टि भोलिन्टियर गर्नुहुने उहाँहरूलाई निकै नै गाह्रो छ, उहाँहरूलाई पनि निकै नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ, कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र यसै गरी यतापट्टि आमा समूह हुनुहुन्छ, धावकहरू अगाडि बढिसकेको स्थिति रहेको छ। यतापट्टि आमा समूह, टोल विकास लगायत विभिन्न संस्थाबाट सहयोग भइरहेको छ र यति बेला हामी जिरो कटेर अगाडि बढिरहेका छौँ। धावकहरू दगुरिरहनु भएको छ। पोखरा म्याराथन 2078 को दृश्य देखाइरहेका छौँ। दर्शक महानुभाव, हामी 0 किलोमिटरभन्दा अगाडि बढिसकेका छौँ। दर्शक महानुभाव, एनसेल सेन्टर अगाडि आइपुगेको छ। स्वास्थ्यको लागि खेलकुद भन्ने नाराका साथ आयोजना गरिएको पोखरा म्याराथन यति बेला तपाईँहरूलाई हामीले दृश्य छायाङ्कन गरेर देखाइरहेका छौँ भने हामी पोखराकै पहिलो आकाशे पुलको नजिकै आइपुगेका छौँ, अर्थात् सिर्जना चोकको नजिक नजिक आइसकेका छौँ। दुईजना धावकहरू अगाडि बढिरहनु भएको अवस्था रहेको छ र हामी तपाईँहरूलाई केही बेरमा अरू धावकहरूलाई पनि देखाउनेछौँ। अहिले हामी यति बेला अग्रस्थान हासिल गरिरहनुभएका दुईजना धावकहरूको दृश्य देखाइरहेका छौँ। उनी निकै कम्पिटिसन भइरहेको छ। दर्शकवृन्द, दुईजनै बराबरीको स्थानमा हुनुहुन्छ। यस कार्यक्रममा देश तथा विदेशी खेलाडीहरूको सहभागिता रहेको थियो भने यति बेला दुईजना नै विदेशी खेलाडीहरूले अग्रस्थान हासिल गरिरहनु भएको छ र हामी सिर्जना चोक आइपुगेका छौँ। दर्शकवृन्द, यो सिर्जना चोकको दृश्य देखाइरहेका छौँ, पोखराको पहिलो आकाशे पुल। र अब बिस्तारै धावकहरूको यात्रा निकै नै कम्पिटिसन चलिरहेको छ। हेरौँ कसले अग्रस्थान हासिल गर्नेछ। दुईजना नै बराबरी स्थान हासिल गरिरहनु भएको छ। अहिलेसम्म बराबरीको स्थिति रहेको छ भने निकै कम्पिटिसन छ र हामी फाइनल्ली र हाम्रो यात्रा पोखराको सभागृहबाट चिप्ले ढुङ्गातर्फ अगाडि बढिरहेको छ। दुईजना धावकहरू दगुरिरहनु भएको छ। दर्शकवृन्द, यो न्यु रोडतर्फ हामी अगाडि बढिरहेका छौँ।
ठिक छ,
र दर्शक महानुभाव, यात्रा अगाडि बढिरहेको छ र हामी यति बेला नगरपालिका अगाडि आइपुगेका छौँ। पोखरा महानगरपालिकाको कार्यालय अगाडि आइपुगेका छौँ। पोखरा म्याराथन 2078 को दृश्य तपाईँहरू हेरिरहनु भएको छ। कसले अग्रस्थान हासिल गर्नेछ कृपया अन्तिमसम्म हेर्दै जानुहोला। दुईजना धावकहरूको यति बेला निकै नै कम्पिटिसन चलिरहेको छ।
ठिकै नै।
पोखराको न्यु रोड महानगरपालिका अगाडि यात्रा अगाडि बढिरहेको छ। दर्शक महानुभाव, अब
यसरी गएको त पहिलो पटक होला होइन?
हामी चिप्ले ढुङ्गाको नजिकै नजिकै छौँ। होइन, ओहो, पानी खाने फुर्सद पनि छैन धावकहरूलाई। जित हासिल गर्नु छ, जित्नु छ। अगाडि बढिरहेका छन् धावकहरू। दर्शकवृन्द, हामी यति बेला चिप्ले ढुङ्गा आइपुग्न लागेका छौँ। भाटभाटी नै अगाडि हाम्रो यात्रा आइपुगेको छ।
यस्तो यो नराम्रो हो कि यसरी बाटो काटिदिनु हुन्न नि त।
पोखराकै एक नम्बर म्याराथन प्रतियोगिता पोखरा म्याराथनमा हामी रहेका छौँ र यति बेला दुईजना धावकहरू निकै कम्पिटिसनमा हुनुहुन्छ। स्वास्थ्यका लागि खेलकुद भन्ने नाराका साथ आयोजना भएका खेलकुद प्रतियोगिताहरूमध्येको आज हामी पोखरा म्याराथनका दृश्य देखाउने क्रममा छौँ र यति बेला हामी चिप्ले ढुङ्गा आइपुगेका छौँ। दर्शक महानुभाव, चिप्ले ढुङ्गा र हामी देख्न सक्छौँ यति बेला हुनुहुन्छ नेवा बगाले टोल। र हामी यति बेला सिद्धार्थ चोकबाट यात्रा अगाडि बढाइरहेका छौँ। सिद्धार्थ चोकबाट हामी अगाडि बढिसकेका छौँ। दर्शक महानुभाव, रामकृष्ण टोल आइपुगेका छौँ। पोखरा महानगरपालिका वडा नम्बर 4 रामकृष्ण टोल। दुईजना विदेशी खेलाडीहरूले यति बेला अग्रस्थान हासिल गरिरहनु भएको छ।
धावक भन्छ कि धावक, खेलाडी भन्दैन कि।
दर्शक महानुभाव, दुईजना विदेशी धावकहरू यति बेला अग्रस्थानमा कम्पिटिसन भइरहेको छ र यति बेला नेपाल प्रहरीको टोलीले सुरक्षा व्यवस्था पनि निकै मजबुत पार्नुभएको अवस्था रहेको छ भने अब भित्रबाट जाने भनेर साङ्केतिक हामीले देखिसकेका छौँ, सङ्केत गरिसक्नु भएको छ। नेपाल प्रहरीलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ र जनहित महिला समूह, विभिन्न आमा समूहले यति बेला धावकहरूलाई हौसला प्रदान गरिरहनु भएको छ र पोखरा म्याराथन निकै लामो छ। दर्शक महानुभाव, गल्ली गल्लीमा हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। गल्ली गल्लीमा चलिरहेको छ पोखरा म्याराथन। दर्शकवृन्द, अब हामी हाइवे, बागलुङ हाइवे,
पोखरा बागलुङ
यो फिर्के खोला पुल रहेको छ। अब धावकहरू फिर्के खोला पुलबाट अगाडि बढिरहेको अवस्था र नमुना बाटो आइपुगेका छौँ र अब बिस्तारै हाम्रो यात्रा बागलुङ बस पार्क, त्यसै गरी बिन्दावासिनी, हरिचोक हुँदै अगाडि बढ्नेछ। पोखरालाई म्याराथनको क्षेत्रबाट देश तथा विदेशमा चिनाउनुपर्छ भन्ने उद्देश्यका साथ आयोजना भएको यो पोखरा म्याराथनको दृश्य देखाउने क्रममा नै छौँ र हामी बागलुङ बस पार्कको नजिक नजिक लगभग आइपुगेका छौँ र यति बेला दुईजनाको कम्पिटिसन जारी नै छ। एकले अर्कोलाई जित्न निकै कठिन भइरहेको छ। अर्को नम्बरै छैन।
सायद पोखरा म्याराथनमा यो अनौठो दृश्य तपाईँ यति बेला देखिरहनु भएको छ। यस्तो दृश्यहरू सायद कमै देख्न पाइन्छ, किनकि दुईजना धावकहरू सुरुवाती यो दौड सँगसँगै हुनुहुन्छ उहाँहरू। यस्ता दृश्यहरू निकै कम देख्न पाइन्छ। दर्शक महानुभावहरू, तपाईँ यति बेला देश विदेश जुनसुकै ठाउँमा हुनुहुन्छ, तपाईँ यस्तो दृश्यहरू देखिरहनु भएको छ, जुन दृश्य एकदमै दुर्लभ दृश्य हुन्। धावकहरू एकदमै आफ्नै रफ्तारमा दौडिरहेको अवस्था छ। पोखरा म्याराथन जुन एउटा पोखराले एउटा म्याराथन जुन हिसाबले गरिरहेको छ भूतपूर्व खेलाडी मञ्चले, यो हिसाबले हामी भूतपूर्व खेलाडी मञ्चले जुन हिसाबले यसरी म्याराथनले पोखराको यसरी विदेशी धावकहरू नेपालमा आइसके पछाडि पोखराको यो मनमोहक दृश्य हेर्दै दौडिरहँदाखेरि छुट्टै खालको एउटा त्यो अनुभव पनि हुन्छ, किनकि यो धावकहरू दौडिँदाखेरि उनीहरूले देख्ने दृश्यहरूले गर्दाखेरि पनि भोलि त्यसले पार्ने प्रभाव छुट्टै खालको हुने गर्छ। त्यसरी एउटा भूतपूर्व खेलाडी मञ्चले विगत लामो समयदेखि पोखरा म्याराथनलाई सञ्चालन गरिरहेको छ, जुन सिटी म्याराथनको एउटा अवधारणाबाट सुरु भएको पोखरा म्याराथन हो र अहिले आएर यो एउटा अन्तर्राष्ट्रिय म्याराथनको रूपमा पनि परिणत भएको छ। यो दुर्लभ दृश्य हो, तपाईँ देखिरहनु भएको छ दर्शक महानुभावहरू, यस्ता खालका दृश्यहरू निकै कम देख्न पाउँछौँ हामी। दुईजना धावकहरू यस्तो मजाले आफ्नै रफ्तारमा सँगसँगै, त्यो पनि प्रतिस्पर्धा भनेको त अलग अलग हुनुपर्ने हो, तर उहाँहरू आफ्नै रफ्तारमा सँगसँगै हुनुहुन्छ, एकै ठाउँमा उहाँहरू हुनुहुन्छ। यो दृश्य तपाईँ अन्तिमसम्म हेर्नुहोला, किनकि प्रथम र दोस्रो को हुनुहुन्छ भन्ने यहाँ एकदमै खुल्दुली हुनसक्छ तपाईँहरूलाई, होइन? यो हिसाबले पनि तपाईँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँ थाहा पाउन सक्नुहुन्छ।
यत्तिकै रफ्तार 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 अलिक अलिक कुद्नु पर्यो, अलिक कुद्नु पुलिसलाई कुद्न पऱ्यो बरु, पुलिस
कता जाने
जानु, पुलिस जित्दैन। दर्शक महानुभाव, हरिचोक आइपुगेको छ, हरिचोक।
यो ट्राफिक व्यवस्थापन भएन कि
र दर्शक महानुभाव, हामी निरन्तर देखाइरहेका छौँ। यति बेला
चिम्पानी
चिम्पानीमा रहेका छौँ र सहारा महिला समूहको यति बेला भजनसहित स्वागत गरिएको छ।
रोकिहाल्नु पर्ने क्या गाडी, के हो?
दर्शक महानुभाव, हामी निरन्तर तपाईँहरूलाई यो पोखरा म्याराथनको दृश्य देखाउने क्रममा छौँ र यति बेला र दर्शक महानुभाव, पछाडिपट्टि दुईजना बराबर स्थानमा हुनुहुन्छ, तेस्रो स्थानमा।
दर्शक महानुभाव, निकै नै कम्पिटिसन चलिरहेको छ र दुईजनाको ग्याप अहिले अलिकति ग्याप भए पनि धेरै ग्याप छैन। दुईजना धावकहरू निरन्तर प्रयासमा हुनुहुन्छ। यति बेला हामी कन्या क्याम्प र अगाडिपट्टि हुनुहुन्छ 212 नम्बरका धावक अगाडि बढिरहनु भएको छ। हामी यति बेला नदीपुर आइपुगेका छौँ। नदीपुर उतापट्टि पहिलो महिला धावक हुनुहुन्छ। र दर्शक महानुभाव, निकै नै प्रतिस्पर्धा चलिरहेको थियो भने अहिले थोरै ग्याप भएको छ। 212 नम्बरका धावक अगाडि बढिरहनु भएको छ र हामी यति बेला फुलबारीको सैनिक क्याम्पको आडोबाट यसरी तपाईँहरूलाई दृश्य देखाइरहेका छौँ। र यिनीहरूको समर्थनमा यति बेला 5x3 GR Singho भुपु सैनिक सङ्गठनबाट समर्थन भइरहेको छ। त्यसै गरी यतापट्टि श्री राम चौतारी आमा समूहले पनि खेलाडी स्वागत गर्नुभएको छ। र हामी यो भिडियो हेरिरहनु भएको छ भने सुरक्षा निकायलाई पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। कृपया खेलाडी देशका गहना हो भन्ने नारालाई भुल्न हुँदैन। आजको यो म्याराथनमा सुरक्षा व्यवस्था उहाँहरूले गर्न खोज्दा पनि अलि फितलो नै देखिएको छ।
ट्राफिक व्यवस्थापन
ट्राफिक व्यवस्थापन निकै फितलो देखिएको छ। र दर्शक महानुभाव, थोरै ट्राफिक व्यवस्थापन फितलो भएको हो कि भन्ने हामीले आजको यो म्याराथनमा अनुभव गरिरहेका छौँ। पोहोर अलि व्यवस्थित थियो भन्ने स्थानीयले भनिरहनु भएको थियो भने यति बेला स्थानीयको पनि गुनासो, खेलाडी राष्ट्रका गहना हुन्, उनीहरूलाई राम्रोसँग ट्राफिक व्यवस्थापन गरेर दौडने वातावरण बनाउनु पर्ने थियो भनेर यति बेला स्थानीयहरूले पनि माग राखिरहनु भएको छ भने हामी अब हाम्रो यो यात्रा फुलबारीतर्फ अगाडि बढिरहेको छ। फुलबारी यतापट्टि रहेको छ कलेज, इन्फोम्याक्स कलेज।
इन्फोम्याक्स कलेज।
र अलि अगाडि जाउँ सर, अलि अगाडि, अलि अगाडि, अलि अगाडि, अझै अगाडि सर, अलि अगाडि, अझै अगाडि सर, थोरै थोरै, ओके ओके। र 212 नम्बरका धावक र यहाँ पनि खेलाडीलाई हौसला बढाउनको लागि स्थानीयको निकै नै राम्रो सहयोग छ। दर्शक महानुभाव, खानेपानीको व्यवस्था गरिएको छ। र यो भिडियो हेर्दाखेरि पोखरेलीहरू मनका धनी छन् भन्ने कुरो प्रमाणित भएको देख्न सक्नुहुन्छ। घरबाट कुचो लाउँदै होस् या खाना पकाउँदै होस्, उहाँहरू आफ्नो गेट बाहिर आएर खेलाडीहरूको सम्मान स्वरूप उहाँलाई हौसला बढाउनको लागि ताली बजाएर उहाँले स्वागत गर्नुभएको छ।
पोखरा म्याराथन तपाईँ यति बेला हेरिरहनु भएको छ। 212 नम्बर को एकजना धावक यस्तो रफ्तारमा दौडिरहनु भएको छ। उहाँहरू दुईजना हुनुहुन्थ्यो र अहिले उहाँ 212 नम्बर धावक चाहिँ अगाडि हुनुहुन्छ। यो अन्तर्राष्ट्रिय धावक यो म्याराथन भइरहँदाखेरि यो ट्राफिक व्यवस्थापनलाई यो 2 घन्टाको समय अवधिभित्र यो रुटहरूलाई बन्द गरिएको खण्डमा एकदमै राम्रो हुने यो आजको यो देख्न सक्नुहुन्छ। एकदमै मिसा नेवा पुष्प शीतला देवीले पनि यहाँ स्वागत गरिरहेको छ। र आज यो भिडियो मार्फत एउटा छुट्टै सन्देश जानेछ। यसरी विदेशी धावकहरू नेपालमा अन्तर्राष्ट्रिय रूपमै जुन हिसाबले यो म्याराथन हुन्छ त्यही हिसाबले यहाँ स्वागत भइरहेको छ। ल देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू,
भएन के कति व्यवस्थापन भएन यार।
एकदमै फितलो व्यवस्थापन देखिन्छ यहाँ। यसलाई सुधार गर्नुपर्नेछ। यो म्याराथन जो आयोजक भुतुड खेलाडी मञ्च हुनुहुन्छ,
सबभन्दा राम्रो आमा समूहहरूको स्वागत, क्लबहरूको राम्रो
स्वागतले एउटा छुट्टै खालको सन्देश दिन सक्छ, तर यो ट्राफिक व्यवस्थापनमा चाहिँ फितलो भएको हामीले यो अनुभव गरिरहेका छौँ। यो अवधिमा जसरी धावकहरू हिसाबले दौडिरहनु भएको छ, यति बेला दुध पोखरी तमु समाजले यहाँ स्वागत गर्नुभएको छ। त्यस्तै यहाँ तपाईँ देख्न सक्नुहुनेछ तमुधी नेपाल हिमाली गुरुङ परिवारले पनि यहाँ स्वागत गरिरहनु भएको छ।
हिमाली गुरुङ परिवार।
हामी एकदमै अब 2549 नम्बर उहाँले चाहिँ अपशब्द प्रयोग गर्नुभयो क्या उहाँले। हेर्नु न,
दर्शक महानुभाव, यति बेला हामी मियापाटन आइपुगेका छौँ। पोखरा महानगरपालिका वडा नम्बर 13 मियापाटन। र हामी यति बेला बिपी मार्ग कुँडोर आइपुगेका छौँ।
किन त्यसो त
पोखरा महानगरपालिका वडा नम्बर 14 बिपी मार्ग, बिपी मार्ग।
हामी यहाँ बाइक चलाउन थाल्यो,
दर्शक महानुभाव, हामी यति बेला बिपी मार्गबाट तपाईँहरूलाई दृश्य देखाइरहेका छौँ र यति बेला दुईजना धावकहरूको ग्याप अलिकति बढी भएको छ र 212 नम्बरका धावक अग्रस्थान हासिल गर्दै अगाडि बढिरहेका छन्। हामी तपाईँहरूलाई निरन्तर यो पोखरा म्याराथनको दृश्य देखाइरहेका छौँ भने हामी चौथी आइपुगेका छौँ। दर्शक महानुभाव,
कोही ठाउँमा प्रहरीलाई पनि रुट थाहा छैन। 212 नम्बरको धावक एकदमै अब नजिक नजिक हुनुहुन्छ।
जय होस्।
10 किलोमिटर अझै।
दर्शक, पोखरामा निर्माणाधीन रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल यति बेला हामी यही विमानस्थलको बाहिर बाहिर आइपुगेका छौँ र अब कताबाट हुन्छ होला यतै र यतापट्टि निर्माण कार्य चलिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ निर्माण कार्य चलिरहेको छ र हामी ठ्याक्कै इन्टरनेसनल एयरपोर्टकै बाउन्ड्रीबाट अगाडि बढिरहेका छौँ।
इन्टरनेसनल एयरपोर्टभन्दा बाहिरपट्टि छौँ। बिस्तारै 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 बिस्तारै।
यहाँ 35 किलोमिटर पुगेछ कि।
र दर्शक महानुभाव, पोखरा महानगरपालिका वडा नम्बर 14 मझेरी पाटनमा हामी आइपुगेका छौँ। र यो सजिलो भाषामा भन्नुपर्दा पोखरा विमानस्थल जो निर्माण भइरहेको छ त्यसको तलपट्टिको भागमा पर्छ। दक्षिणतर्फको भागबाट अगाडि बढिरहेको अवस्था रहेको छ भने रामेश्वरी माध्यमिक विद्यालयको अगाडि आइपुगेका छौँ। यति बेला हामी धावकहरू देखाइरहेका छौँ। यति बेला अगाडि हुनुहुन्छ 212 नम्बरका धावक जो यति बेला अग्रस्थान हासिल गरिरहनु भएको छ। बिस्तारै बिस्तारै अझै अझै बिस्तारै।
यतिखेर हामी कहाँ हो, कुन स्कुल हो?
यसै गरी दर्शक महानुभाव छिनडाँडामा आइपुगेका छौँ। छिनडाँडा।
तपाईँ चलाउनु, हुर्राएर रङ्गशाला लिएर जानु। हुन्छ।
तपाईँहरूलाई हामीले पोखरा म्याराथनको दृश्य देखाइरहेका छौँ र रङ्गशालाको नजिक नजिक आइसकेका छन्। हामी तपाईँहरूलाई प्रथम, द्वितीय, तृतीय गरी यसै गरी विजेता बन्न सफल हुने धावकहरूलाई देखाउनेछौँ र अब उनीहरू निकै नजिक आएको सूचना प्राप्त भएको छ भने अब केही बेरमा नै उनीहरू यहाँ आइपुग्नेछन्। दर्शक महानुभाव, हामी इन्डिङ पोइन्टमा आइपुगेका छौँ। दर्शक महानुभाव, धावकहरू अगाडि बढिसकेका छन् भने यति बेला 223 नम्बरका धावक अग्रस्थानमा आइपुगेका छन् र दर्शक महानुभाव, 223 नम्बरका धावक अग्रस्थान हासिल गर्दै यति बेला रङ्गशाला परिक्रमा गर्दैछन्। दर्शक महानुभाव, पहिलो स्थान हासिल गर्नको लागि एकजना धावक एक राउन्ड हान्दैछन्। अब हामी इन्डिङ पोइन्टबाट तपाईँहरूलाई देखाइरहेका छौँ भने यसभन्दा अगाडि बाटोको दृश्य देखाइरहेका थियौँ तपाईँहरूलाई। अर्का धावक जो पहिलो स्थान हासिल गर्दै आएका थिए उनी अहिले सेकेन्ड भएका छन् भने अहिले उनी दोस्रो स्थान हासिल गर्दैछन्। र दर्शक महानुभाव, 212 नम्बरका धावक ट्र्याक छोडिदिनु त, ट्र्याक।
223 नम्बरको धावक हुनुहुन्छ।
दर्शक महानुभाव, अब दोस्रो स्थानको लागि धावक दौडिरहेका छन्।
पोखरा म्याराथनलाई महत्त्व दिएर आउनुभएको छ। केन्याका धावकहरू दुवैजना प्रथम र द्वितीय स्थान ओगट्न सफल हुनुभएको छ। यो ट्र्याक छोडिदिनु होला साथीहरूले र साइकल सिटीको साथीहरूलाई म फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि यो ट्र्याकमा साइकल प्लिज नकुदाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो केन्याको धावक हुनुहुन्छ 212 नम्बरको सिमोन किप्लागेट 2, उहाँ चाहिँ द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ।
बधाई।
धेरै धन्यवाद छ।
त्यसै गरी प्रेसर भरत कोइरालाज्यूलाई पनि
अब म भाग्यमानी पनि हो, अलिकति गाडी राजा धावक।
Hey,